सबैजनालाई नमस्कार। म अहिले यो बझाङको बुङ्गल नगरपालिकामा रहेको कलङ्गा जलविद्युत आयोजनाको विद्युत गृह नजिकै रहेको छु। यो चाहिँ बढी भएको पानी निष्कासन गरिएको छ भने यतापट्टि भित्रपट्टि चाहिँ यो केनालमा लगिएको छ। यो पानी देख्न सक्नुहुन्छ। यतापट्टिबाट भित्र लिएर तलको त्यो सुरुङ हुँदै केनाल हुँदै ओभरफ्लो पानी पनि हामी तलतिर त्यो देख्न सक्छौँ। अहिले चाहिँ एकदम नदीको बहाव एकदमै बढेको छ, बढी छ। यो कलङ्गा नदी हो। यसको फरक फरक तिन ठाउँमा फरक फरक क्षमताका जम्मा 62 मेगावाटको जलविद्युत उत्पादन गरिएको छ भने अझै पनि अत्याधिक उत्पादन गर्न सक्ने क्षमता यसमा रहेको अनुमान गर्न सकिन्छ। यद्यपि प्राविधिक रूपले के कति चाहिँ विद्युत उत्पादन गर्न सकिन्छ भन्ने कुरा प्राविधिक अध्ययन पश्चात मात्रै थाहा हुनेछ। यो चाहिँ अब यहाँबाट नेपालको जलविद्युत उत्पादन क्षेत्रमा एउटा ठुलो योगदान यो नदीले पनि गरेको छ। पश्चिम सेती जलविद्युत आयोजना को लागि समेत यसले महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। र यहीँ नजिकै रहेको पारी त्यो माध्यमिक स्कुल हो। यस्तो दृश्य देख्न सक्छौँ।